पनि नि होइन, घाँटी दुखेको छ भन्नुहुन्छ, केही पनि खान मान्नुहुन्न। रोग अब
ढोगेको चाहिँ के कुरो हो?
भएको केमा नि भयो मलाई।
अनि आमाको आशीर्वाद, सबैको सद्भावले गर्दा केही सकारात्मक सङ्केतहरू प्राप्त हुन थालेका छन्। सम्भवतः अब केही महिना तयारी गरेर आउँदो मङ्सिरसम्ममा चाहिँ यो रित्तो घरमा अर्को एक थान बुहारी पनि भित्राउन सकिएला भन्ने लाग्छ।
बिहे गर्ने,
खै के माग्नु छोरासँग?
छोरालाई के माग्नु, अब बुहारी माग्ने हो आमाको काम।
छोरा बुहारी माग्ने, हामी चाहिँ
बुहारी माग्ने।
बुहारी माग्ने इच्छा छ।
छोरालाई के माग्ने, घर बाउले बनाएको छोराले बनाएको सबै छँदैछ होइन। हामी बुहारी माग्ने पक्षमा छौँ।
छँदैछ, अर्को के माग्नु र?
हामीले नसकेको हो कि उसले नचाहेको हो कि, हामीहरूलाई त एकदमै बुहारी चाहिएको छ सबैभन्दा।
बाहुनका जैसी बाहुनका चोखा चुलामा चल्ने जातकी कुलकी, अनि म राजनीति गर्न खोजेको छु, मेरो मेलोमा पनि चल्ने, कम्तीमा अलिअलि राजनीति सिकाएको कुरा बुझ्ने, टाठीबाठी अचेलका औसत छोरी चेली केटी सबै त्यस्ता भइहाल्छन्। त्यस्तो चुलामा चल्ने मेलामा चल्ने औसत खालकी आमाहरू भनेका चाहिँ आफू पहिरो गएर पनि मूर्ति ढुङ्गा जस्ता छोराछोरी जन्माउँछन्। जसरी पहिरो चलेपछि ढुङ्गा खस्छन्, त्यसै गरी आमाहरूले आफ्नो जिउ शरीर बिगारेर भए पनि छोराछोरी जन्माउँछन्, हुर्काउँछन्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र फ्रेममा तपाईहरुले देखिराख्नु भएको व्यक्ति हुनुहुन्छ मुकुन्द घिमिरे। आज माता तीर्थ औँसी, विशेष गरेर आमाको मुख हेर्ने दिन भनेर पनि यो दिनलाई चिनिन्छ र नेपालीहरूले यसलाई मनाउँदै पनि आउनु भएको छ। र आज चाहिँ हामीसँगको यो कुराकानीमा मुकुन्दजीको आमा, त्यसै गरी उहाँहरूको दुईजना दिदी पनि सँगै हुनुहुन्छ र मुख हेर्ने दिन कसरी हेर्दै हुनुहुन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्योभन्दा अगाडि हामी मुकुन्दजी र उहाँको आमा सँगै दिदीहरूलाई आजको यो कुराकानीमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद छ हजुर।
धन्यवाद छ।
के छ मुकुन्दजी, आज अब आमाको मुख हेर्ने दिन कसरी हेर्ने सोच्नु भएको छ?
संयोगले माता तीर्थ औँसीमा पोहोर र यसपालिमा आमाकै काखमा पाउमा छु। अनि सबैले जस्तै आमालाई ढोग्ने, आमाको आशीर्वाद माग्ने त्यही कुरा हुँदैछ।
ठिकै छ, हामी त्यो दृश्य पनि खिच्नेछौँ, तपाईँले कसरी के गरेर होइन ढोग्ने हो, के गर्ने हो, आज कसरी हेर्ने हो। सँगै दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूले आफ्नो परिचय दिनुहोस् न। हजुरको नाम?
र बोलाउने नाम बुवा मम्मीहरूले राख्नुभएको चाहिँ पार्वती भनेर पहिलादेखिको मेरो नाम हो। अनि यस्तो भनौँ, चिनामा नरनमा केमा राख्छन् नि, यो नागरिकतामा चाहिँ रेणुका पोखरेल छ।
तपाईँ चाहिँ मुकुन्दजीको जेठी दिदी।
हजुर, म जेठी दिदी हो, सबैभन्दा छोराछोरीभन्दा सबैभन्दा म जेठी हो।
ए
9जना मध्येमा म जेठी छोरी हो।
दिदीको घर पनि यहाँ नजिकै छ।
मेरो घर नजिकै छ, त्यही ज्ञानदय चोकको यता पश्चिमपट्टि छ।
तपाईँ चाहिँ बहिनी है, तपाईँको पनि परिचय दिनुहोस् न।
हजुर बहिनी। नमस्कार, म शोभा लुइटेल, म मुकुन्द घिमिरेको बहिनी हो।
अब तपाईँहरूले चाहिँ मुख हेरिसक्नुभयो आमाको?
हजुर, हेरिसक्यौँ।
हजुर, अब हजुरहरू आउनुभन्दा पहिले हेर्न त हेऱ्यौँ, अहिले पनि हेरिराखेकै छौँ होइन। तर अब अघि यसरी आउनुहुन्छ भन्ने पनि हामीहरूलाई होस पनि थिएन, थाहा पनि थिएन। अचानक अब तपाईँहरू आइपुग्नुभयो होइन, हामीहरूले चाहिँ यसो यसो ल्याउने खुवाउने यसो खुवायौँ। अब कुन त कसो गर्नुपर्ने हो कि अरू पनि तपाईँहरूको कार्यक्रममा केही छ कि होइन।
त्यही त,
अब आमाको मुख हेर्ने दिन मुकुन्दजीले आज हेर्दै हुनुहुन्छ, हामी त्यो कुरा अबको क्रममा राख्नेछौँ। मुकुन्द दाई, कसरी के गर्ने हो यो कार्यक्रम, कस्तो सोच्नु भएको छ, आमाको लागि के ल्याउनु भएको छ आज?
त्यस्तो औपचारिक केही होइन, सधैँ अब अहिले त साथै भएर आमालाई हेर्दै पनि आएको हो। यही एउटा फलफुल आमालाई टक्राउँ, आमाका पाउमा ढोगौँ,
ठिक छ।
खैरिन
त्यो गर्छु।
उसमा राख्दाखेरि चाहिँ हुन्थ्यो होला।
हातमा दिने नखुवाउने।
म घाँटी दुखेर मर्न आँटेको।
खुवाउने होला हौ यसो
एउटा दाना
यसो मुखमा लाउँदा भइहाल्छ त।
जुस चाहिँ यसो दाइले अब खुवाइदिएर है।
हो त्यो जुस यसो मुखमा लगाइदिने हौ,
जुस चाहिँ मलाई नखुवाउनु। होइन, यो चाहिँ खान्छु म, तपाईँले देखि देखि खान्छु। जुस चाहिँ म अहिले खान्दिनँ। घाँटीमा खटिरा, म धेरै बिरामी भइरहेको छु।
नखायो भने नखोल्न त, अहिले उही खान्छ अहिले एकछिनमा। हो त्यस्तो गर्दैन,
मलाई म यो चाहिँ खान्छु।
खान्न भन्नुभयो त गर्न हो त्यस्तो मात्रै नताने पनि नि होइन।
एकछिन नि
घाँटी दुखेको छ भन्नुहुन्छ, त्यही पनि खान मान्नुहुन्न।
कता
रोग अब
ढोगेको चाहिँ के कुरो हो
भाग्यमानी भयो मलाई, आशीर्वाद लागोस्, बिहे खान पाइयोस्, नातिनाले खेलाउन पाइयोस्।
ल ठिक छ, हामी अब एकछिन कुराकानी गरौँ मुकुन्द दाई।
फेरि आमासँग।
अब आमाको मुख हेर्ने दिन मुकुन्द दाईले यो कोसेली त दिनुभयो, तर यो कोसेलीले मात्र भएन होला आमा, के माग्नुहुन्छ छोरालाई अब अरू कुरा चाहिँ?
खै के माग्नु छोरासँग, छोरा बुहारी माग्ने, हामी चाहिँ
छोरालाई के माग्नु अब, बुहारी माग्ने हो आमाको काम।
बुहारी माग्ने?
बुहारी माग्ने इच्छा छ।
छोरालाई के माग्ने, घर बाउले बनाएको छोराले बनाएको सबै छँदैछ होइन।
छँदैछ, अर्को के माग्नु र?
हामी बुहारी माग्ने पक्षमा छौँ। हामीहरूले नसकेको हो कि उसले नचाहेको हो कि, हामीहरूलाई त एकदमै बुहारी चाहिएको छ सबैभन्दा।
मुकुन्द दाई, अब तपाईँले बिहे गर्ने कुरा धेरै चलिरहेको थियो, आमाको इच्छा चाहना आज होइन बुहारीको रहेछ, के भन्नुहुन्छ
अनि आमाको आशीर्वाद सबैको सद्भावले गर्दा केही सकारात्मक सङ्केतहरू प्राप्त हुन थालेका छन्। सम्भवतः अब केही महिना तयारी गरेर आउँदो मङ्सिरसम्ममा चाहिँ यो रित्तो घरमा अर्को एक थान बुहारी पनि भित्राउन सकिएला भन्ने लाग्छ।
बिहे गर्ने? कस्तो खालको बुहारी चाहिँ भए हुन्थ्यो आमालाई? अब मुकुन्द दाईले कस्तो खालको गर्ने हुन् होइन, तपाईँलाई चाहिँ के लाग्छ छोरोले यस्तो खालको चाहिँ बुहारी भए हुन्थ्यो, हामीलाई सधैँ साथ दिने हेर्ने केही होला नि आमाको?
त्यस्तै चाहिएको छ नि हामीलाई, साथ दिने, हेर्ने, माया गर्ने, बोकमा खाना दिने, मर्दा पाल्ने, जिउँदामा पाल्ने, ज्ञानी सबैलाई हेर्ने चाहिएको छ नि।
दिदीलाई चाहिँ कस्तो बुहारी चाहिएको छ?
हजुर मलाई त कस्तो चाहिन्छ र, अब आउँदाखेरि हामी आउँदाखेरि सधैँभरि आउने होइन, कहिलेकाहीँ आउँदा भन्दा पनि नजिकै छौँ, सधैँ पनि आउने भयो हामी त क्या।
सधैँ
15 दिन पुग्न पाउँदैन है, धेरै टाढा भएदेखि चाहिँ अलिक 1 वर्ष 2 वर्षमा 10 वर्षमा पनि जाइन्थ्यो होला होइन। नजिकै छौँ, 15-15 दिनमा पनि आउँछौँ, कति आइरहँदा रहेछन् पनि नभनौँ होइन, भए खाएर जाइन्छ, नभए त्यसै पनि जाइन्छ।
होइन, त्यही त मिठो मुख गरून्,
त्यस्तो राम्रो मुख उज्यालो मान्छे होइन, फर्साइलो मान्छे भएदेखि तर उसको कर्मले अब कस्तो पाइन्छ पाइन्छ, उसको मात्रै होइन सबैजनाको कर्म होइन, एकजनाको मात्रै भाग्य पनि होइन, सबैजनाको भाग्यले जुट्ने त हो,
भाग्यले कसैले जुट्ने।
अब बहिनीलाई चाहिँ कस्तो खालको भाउजू आइदिए हुन्थ्यो भन्ने?
जस्तो जुट्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, अब उसलाई कस्तो लाग्छ,
मलाई त खासै कस्तै पनि लागेको छैन र पनि होइन, दाजुको व्यवहार अनुसारको सुहाउँदो होइन अहिलेको युगको।
दाजुको व्यवहार होस्।
बहिनीका छोरा मेरा भानिज चाहिँ हुर्केर अहिले क्याम्पस गइसके, काठमाडौँको क्याम्पस पढ्दैछन्। त्यसमा चाहिँ नि पछि पर्ला सँगैमा दाजु भन्ने बहिनीलाई पनि पिर त्यही छ।
अब परिवारमा एक किसिमको होइन आज दिन विशेष नै रह्यो, तपाईँहरू सबैजना भेला हुनुभयो। अरू चाहिँ को को कता कता हुनुहुन्छ, छोराछोरी कतिजना हो आमा?
छोराछोरी हाम्रा जम्मा छोरा 5 भाइ, छोरी 4 बहिनी,
तिनवटा आमाहरू हुन् मेरा, सबै एकै परिवार, आमाले नै हुर्काएको दिदीहरू दाजुहरू, मलाई दिदी दाजुले नै हुर्काएको हामीलाई, त्यसैले ठुलै परिवार छ, सबै वरिपरि नै छन्, भाइहरू बाहिर भएका छन्।
3 आमाका 5 भाइ छोरा हुन्, सबैले माया गर्छन्। मैले हुर्काएका, मैले बिहेदान गरेका यो ठुली छोरी हुन्।
मुकुन्द दाई, अब कस्तो खालको चाहिँ बुहारी होइन परिवारको लागि ल्याउने सोच छ तपाईँको? अब मङ्सिरमा त भन्नुभयो, अब मङ्सिरमा बिहे गर्ने भने पछाडि त अब जेठ लागिसक्यो, केही तयारीहरू पनि हुँदैछ कि भएको छैन कि?
होइन, अब मानसिक तयारी छ, धेरथोर आर्थिक तयारीका लागि पनि देश विदेशबाट साथीभाइले चासो चिन्ता गरिरहेका छन्। बुहारी त अब बाहुनका जैसी बाहुनका चोखा चुलामा चल्ने जातकी कुलकी, अनि म राजनीति गर्न खोजेको छु, मेरो मेलोमा पनि चल्ने, कम्तीमा अलिअलि राजनीति सिकाएको कुरा बुझ्ने, टाठीबाठी अचेलका औसत छोरी चेली केटी सबै त्यस्ता भइहाल्छन्। त्यस्तो चुलामा चल्ने मेलामा चल्ने औसत खालकी धर्मकर्म रुचि भएकी मान्छे हेर्दैछु।
सबै थोक बुझे कि भन्ने कुरा हो उसको
अब दाइले प्राय बिहेको बेला चाहिँ सहयोगको कुरा गर्नुहुन्छ, आमा दिदी बहिनी सबै हुनुहुन्छ यहाँ, दाइको बिहे गर्नुको लागि यहाँ पैसाले छेकेको जस्तो पनि देखिन्छ हो आमा?
होइन।
कोही पैसाले छेक्दैन,
होइन होइन,
पैसाले सक्दैन।
पैसाले छेक्दैन, तर ठ्याक्कै मेरा भाइहरू दाजुहरू चाहिँ अब आफै आफै कमाउने बाटोमा लागे। उनीहरूले कमाए पनि समाए पनि। अब म चाहिँ दाजुभाइहरूको छेउमा चाहिँ नि अलि पैसाको कारणले गोजीमा चाहिँ म दुब्लो छु नि त, त्यस कारण सँगैमा यो पछि पर्ला कि
उसले त्यो सोचेको हो, मसँग पैसा छैन यिनीहरूले गर्दैनन् कि भन्ने जस्तो पनि लागेको होला नि त उसले बिचरालाई।
तर यदि मङ्सिरमा बिहे हुने भयो भने दिदी आमाहरू सबै दाइको लागि
सबैले सहयोग, तपाईँहरू समेत भएर गर्नुपर्छ सहयोग।
त्यही त हामीले पनि आफ्नो तर्फबाट गर्छौँ। दाइ चाहिँ धेरैजसो कतै पैसाले गर्दाखेरि रोकिने हो कि जस्तो कुरा।
रोकिँदैन, पैसाले रोकिँदैन।
मुकुन्द दाइ अनि के हो त अब बिहे गर्ने भने पछाडि कतै प्रेम श्रेम छ कि आमा बुवाले हेरेकोसँग गर्ने कि के छ?
त्यस्तो प्रेम गरेर केटीका फोटा बनाएर चित्र कोरेर बसेको मान्छे नि म होइन, त्यो छैन। क्यारे सरसल्लाह गरेर बिस्तारै जसरी जुराएर गर्नुपर्छ। र खास गरी पैसो भन्ने बिहे कार्य उतार्नलाई बुवा सशरीर जिउँदै पहाड मधेस गरिराख्नु भएको छ, दाजुभाइको जस्तै इज्जत राखेर उहाँले बुहारी भित्राउनुहुन्छ। तर खास गरी ससुरालीपट्टिबाट अथवा बिहा गर्ने केटीपट्टिबाट पैसा नकमाउने मान्छेसँग बिहा गरेर दुःख पाउला कि भन्ने जुन डर छ नि, त्रास, त्यो हटाउनलाई मात्रै सबैको प्यारो छ मुकुन्दे, मुकुन्देकी इन्दिरा त्यत्तिकै प्यारी हुन्छ, पैसाले हामी अड्किँदैनौँ भन्ने पार्नका लागि मात्रै आर्थिक अभियानहरू धेरथोर चलाउन थालिएको हो।
उनीहरूलाई डर होला।
अब मुकुन्द दाईको बारेमा त तपाईँहरूलाई दिदीबहिनीहरूलाई धेरै कुरा थाहा हुन्छ होइन। दाई एक समय काठमाडौँमा बसेर अब सरस्वती भन्नुपर्दाखेरि विभिन्न गतिविधिहरू पनि गर्नुभयो, त्यो कुराहरू अहिले घरमै हुनुहुन्छ दाई होइन। त्यो पहिले ठिक थियो कि अहिले घरमै यसरी आएर बस्दाखेरिको दाईको अहिलेको यो व्यवहार ठिक छ कि पहिलेको व्यवहार ठिक छ कि कस्तो लाग्छ दिदी तपाईँलाई?
म त मसँग हुँदाखेरिको पहिले पनि ठिकै थियो होइन। काठमाडौँ गएर मैले नदेखेको कुराहरू मलाई थाहा भएन होइन, के गर्यो कसो गर्यो कसरी बस्यो त्यो कुरा थाहा भएन। अहिले आएर पनि ठिकै छ मलाई चाहिँ। अब काठमाडौँमा अब अर्काको कुरा सुनेर मात्रै यस्तो गर अरे उस्तो गर अरे भनेर पनि म चाहिँ पत्याउन सक्दिनँ होइन। के गर के गरेन मैले देखिनँ। तपाईँले पनि त कुनै दिन कहाँ के गर्नुभयो भने मैले देख्दा सधैँ हुनुहुन्छ भने म सधैँ छ भन्छु। म अब के गरेँ त्यो कुरा मलाई थाहा भएन। अब अहिले आएर त हामीसँग सधैँ नै छ। अब यसो आमालाई काम सघाउँछ सानोतिनो कुरा, नराम्रो व्यवहार गर भनेर काहीँ पनि त्यस्तो चलेको पनि छैन पनि अहिलेसम्म होइन।
नराम्रो व्यवहार गरेको पनि छैन। नखाने कुरो पनि खाएको छैन होला।
नखाने कुरा पनि खाँदैन, खैनी पनि खाँदैन मेरो भाइले। एउटा चुरोट पनि हामीहरूले सानोमा पनि देख्यौँ होइन, सानोमा पनि त्यस्तो केही गरेर हिँडेको पनि होइन। आएर मसँगै धरानको क्याम्पस पढ्दाखेरि पनि म चाहिँ पहिल्यै आइसकेको थिएँ, यहाँ हामी चाहिँ आइसकेका थियौँ। अनि यो मेरो घरमा हाम्रो घरमा बसेर नै पढ्यो, धरान गएर क्याम्पस पढ्यो। अनि भिनाजुले दिनै दिनै जाँदाखेरि यत्रो सानो सानोमा मेरो भाइले एसएलसी पास गरेको क्या, 13-14 वर्षमा पास गरिहाल्यो हजुर।
मुकुन्द दाईले
अनि सानो उमेर सानो नानी थियो नि त, अनि नानी थियो।
14 वर्षमा फर्स्ट डिभिजन गरे।
अनि भिनाजुले पनि मायाले एकदम नसकेर दिनै पछि यो भाइ कोही दिन गाडी अब नानीलाई भनेर हेपेर गाडी रोकिदिँदैनन् होइन, इत्यादि कुरा हुन्छ भनेर अनि यहाँदेखि लगेर भिनाजुले उहाँ होस्टेलमै धरानमा राखिदिनु भयो। अनि त्यहाँदेखि सानो उमेरमै त्यति धरानमा 3 वर्ष 4 वर्ष पढ्यो, 1 वर्ष जति चाहिँ धायो होला यहाँ मेरो घरबाटै पनि बिचरा। अनि त्यहाँबाट चाहिँ भएन, हदै भयो, सानो बालक दिने पुर्याउन जाने गाडी चढाउन जाने कुरा पनि भएन होइन। दिनकै आउन पनि उसलाई गाह्रो, जान पनि उसलाई गाह्रो भनेर भिनाजुले लगेर अनि उहाँ होस्टेल राखिदिएर आउनुभयो।
सानोदेखि नै पढाइमा चाहिँ दाईको धेरै राम्रो रहेछ, 14 वर्षमै एसएलसी पास गरेको है
पहिलो दोस्रो,
धेरै राम्रो क्या, धेरै राम्रो। पहिलो खालि फर्स्ट मात्रै हुने त्यस्तो खालको हो यसको दिमाग।
पुरस्कार पाउने।
त्यस्तो दिमाग भएको मान्छे हो।
दाइ।
अनि स्कुल
अनि तपाईँलाई के लाग्छ अब तपाईँ पढाइमा त्यति राम्रो मान्छे होइन, अलिकति पढाइबाट ब्याक भएर यो राजनीतिक विषयहरू होइन, राजनीतिक मुद्दाहरूमा बोल्ने, अनि अब सिधा भन्नुपर्दाखेरि काठमाडौँमा तपाईँ अब धेरै रुमलिनु भयो होइन, जुन सक्सेस हुन्थ्यो नि दाइले, अब त्यति राम्रो पढाइ भएको मान्छे आज धेरै राम्रो ठाउँमा हुनुपर्ने, कतै म पछाडि पो परेँ कि भन्ने जस्तो लाग्छ लाग्दैन?
होइन, साधारण अरू जस्तो गरी खानका लागि मलाई गाह्रो थिएन। पढाइमा राम्रो, इन्जिनियरिङमा फर्स्ट डिभिजनमा ओभरसियर भएको, सरकारी अहिलेको संसद भवनमा जागिर खाइसकेको हुनाले। तर अब जागिर खाएर मात्रै कसले चिन्थ्यो र, मुलुकै बनाउने, नयाँ खालको एउटा राजनीति गर्ने भनेर मैले अलिक 10, 20, 50 वर्षसम्म लाग्न सक्ने काम सुरु गरेको छु। त्यता लागेर पनि झन्डै 20 वर्ष बितिसकेको छ र त्यो कुनै खालको पछुतो छैन। अझ राम्रो चाहिँ नि काम गर्नलाई टाइमै लाग्ने भएकोले मैले पर्खिराख्नु परेको चाहिँ छ।
भनेपछि तपाईँ एउटा राजनीतिक दल खोलेर अलिकति अगाडि बढ्ने, यो मुलुकमा नेतृत्व कतै गर्ने अवसर मिल्छ कि भन्नेतिर हुनुहुन्छ।
त्यसको प्रतीक्षामा छु। मैले राष्ट्रिय गणतन्त्र पार्टी खोल्ने भनेर धेरै वर्ष प्रयत्न गरिरहेको छु, तर दिगा मान्छे सधैँ साथ दिने, उस्तै परे छोरा नातिले पनि त्यसमा निरन्तर गर्नुपर्छ काम। अब त्यस्ता मान्छे खोजेर कोरम पुर्याएर पार्टी गठन गरेर वैधानिक तरिकाले चुनाव उठ्न थाल्ने भनेर कोसिस गरिरहेको छु।
आमा अनि कस्तो लाग्छ अब दाइले यत्रो ठुलो एउटा उद्देश्य लिनुभएको छ होइन, अब तपाईँहरूले देख्दा त घरभित्र बसेर अब के बोल्छ भन्नुहुन्थ्यो पहिले पनि होइन, आफ्नै किसिमको उद्देश्य बोकेर चाहिँ हिँडिराख्नु भएको छ, के लाग्छ अब दाइले भने जस्तो सफलता पाउनुहुन्छ होला?
खोइ के हुन्छ त, भगवान्ले साथ दिनुभयो भने पाउँछ कि। अब दुःख गरिरहेछ उसले पनि होइन।
त्यो उसकै निर्भरको कुरो हो, हामीहरूले मात्रै गरेर गर्न सक्ने कुरा पनि होइन।
हामीले मनमा भनेर हुने होइन, उसको भाग्य के छ कसो छ।
अनि
अब दाइको पढाइको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ होइन, बाल्यकालको बारेमा पनि। अब काठमाडौँ फेरि जाने जस्तो कुरा गर्दै हुनुहुन्छ दाइ, के छ अब यो विवाह गरेर जाने हो कि मङ्सिर पछाडि जाने हो कि अगाडि नै जाने हो कि के सोच्नु भएको छ?
अनि अगाडि नै जाने, यहाँ घरायसी केही कागजपत्रहरू मिलाउने भएकोले केही अफिसहरूमा धाउनु परिरहेको छ। त्यस कारणले अर्को एक महिना म यतै हुन्छु। त्यस पछाडि काठमाडौँमा जान्छु। सम्भवतः उपचुनाव भयो भने त्यहाँ उठ्ने, मेरो यो के अरे चर्चा परिचर्चालाई राजनीतिमा बदल्ने, अनि मङ्सिर आउँदासम्ममा चाहिँ बिहेका तयारी पनि पुरा होलान्, अनि त्यस पछाडि बिहा गर्ने, काठमाडौँ झट्टै गइहाल्ने हो।
अब पुनः हामीले यो माता तीर्थ औँसीलाई नै जोडौँ। दाइले आशीर्वाद माग्नुभयो, के माग्नुभयो? बिहेको कुरा त छँदैछ होइन आमासँग, अरू केही कुराहरू विशेष केही त्यस्तो?
होइन, आमासँग आशीर्वाद अब मागेकै छ, आमाको आशीर्वाद पनि तैँले चिताएको पुगोस् भन्ने छँदैछ मुखैले, आँखैले, मनैले। अरू कुरो यस्तै हो। आमा अब कति 13 साल कि अहिले 65-64 वर्ष हुनुभयो। अब घरमा काम व्यवहारले गर्दा दाजुहरू बेग्लै गरी खाने, भाइहरू पनि पहाड मधेस विदेश, बुहारी समेत गर्दाखेरि घरमा चाहिँ एक्लै पर्नु भएको छ। उहाँलाई चाहिँ अब अलिकति साथ सहयोगको खाँचो पनि छ। त्यसको लागि चाहिँ अब सेवा गर्न पाइयोस्, त्यसै गरी आशीर्वाद लागेर म पनि अझ बलियो, अझ चाहिने त्यसरी जोडी बाँधेको अवस्थामा आमाको आशीर्वाद लागोस् भन्ने लाग्छ, सेवा गर्न पाइयोस्।
जोडी बाँधेर सेवा गर्न पाइयोस्।
जस आमाको पनि आशा चाहिँ त्यही हो, छोरोले जसरी हुन्छ अब यो मङ्सिरसम्ममा चाहिँ बिहे गरोस्।
त्यही त, जोडी बाँधेको हेर्न भए हामीलाई पनि सन्तोक, यसो नाति नातिनी हेरेर मर्न भए हुन्थ्यो।
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
पहाडमा
पहाडमा हुनुहुन्छ। के गर्नुहुन्छ बुवा चाहिँ?
ए भैँसी खेद्नुहुन्छ, भैँसीलाई घाँस काट्नुहुन्छ, दुध दुहुनुहुन्छ, खानुहुन्छ।
किन अनि तपाईँहरू आधी यता आधी उता के भएर हो?
अनि उहाँ पनि छ माया मार्न नसकेर।
घर छ, जग्गा छ, अब सबै थोक छ, धेरै छ नि, यहाँभन्दा धेरै जस्तो देखिन्छ, तर बेत्ता त अब यति पनि आउने हुँदैन नि हुन चाहिँ।
एक कठै आउँदैन नि बेत्ता त।
अनि बुवाले धेरै दुःख, अब यहाँ चाहिँ पैसा पैसा लगाएर धेरै दुःख परे जस्तो लागेको छैन। उहाँ चाहिँ सानो उमेरदेखिको बाउको दुःख धेरै गएको छ उहाँ, त्यसैले गर्दाखेरि त्यो छोडेर आउन बुवालाई धेरै गाह्रो लाग्छ। आमालाई पनि उतै जाउँ हिँड त, बुहारी छोरो यहाँ बस्छन्, यो जेठो बस्छ घरमा कोठामा, माइली आउँछ र घरमा बस्छे, तँ हिँड भनेको भने हुनुहुन्थ्यो। बुवा आमालाई हामीहरूले अब पर्दैन जानु, तपाईँहरूले कमाएकाले नपुग्ने भएर भाइहरू विदेश विदेश गइसके, पर्दैन जानु भनेर हामीहरूले चाहिँ एकदम आमालाई चाहिँ जान दिउन। अनि आमालाई बुवा चाहिँ उतै लिएर जाने भन्दै हुनुहुन्थ्यो। त्यही पनि अहिले पनि अस्ति आएर पनि 10-15 दिन भयो होला बुवा जानुभएको, अहिले पनि हिँड हिँड तँ चाहिँ हिँड, तँ र म चाहिँ उहीँ बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो सबै कुरोको माया छ नि त, घाँस रोप्नु भइरहेछ, कता के गर्नु भइरहेछ, 5-6 वटा घर बनाउनु भइरहेछ, अति घर लड्छन् भन्ने छ नि त बुवालाई त, घर लड्छन्, यो मैले बनाएको, यो मैले हैरान गरेको, यो काठ जम्मै बोकेको, त्यो कुरा गरेको सुन्दा अनि त्यो धेरै दुःख गरेको छ उहाँ।
अहिले
यहाँ चाहिँ केही जस्तो लागेकै छैन बुवालाई क्या।
भर्खर आएर जानुभएको।
भर्खर आएर 15 दिन जति।
आउजाउ भइरहेको छ भनेपछि। अब के छ मुकुन्द दाई, अब परिवार सबै भेला भएको बेला केही कुराहरू भन्नु छ, सेयर गर्नुपर्ने केही त्यस्तो छ भने?
ठिकै छ। यो एउटा माता तीर्थ औँसीको अवसरमा तपाईँ साथीहरूले युवा मन नेपालबाट हामीलाई दिव्य नजर लाएर यो मौका दिनुभएको छ। पहिला पनि तपाईँहरूले त्यस्तै मौका दिइआउनु भएको छ, यसमा खुसी लागेको छ। धन्यवाद।
तपाईँ प्रशंसा गर्नु धेरै माहिर हुनुहुन्छ कि, अब आमाको बारेमा थोरै भनिदिनुहोस् न त, यो माता तीर्थको बारेमा तपाईँको भनाइहरू एकदम तर्कसङ्गत लाग्छ है। विशेष गरेर मलाई चाहिँ केही कुराहरू चाहिँ अलिकति बढी नै बोले पनि तर केही कुराहरूमा चाहिँ तपाईँको एकदमै तर्कसङ्गत लाग्छ। यो माता तीर्थ औँसी आमाको बारेमा थोरै भनिदिनुहोस् त।
अब आमाहरू भनेका चाहिँ आफू पहिरो गएर पनि मूर्ति ढुङ्गा जस्ता छोराछोरी जन्माउँछन्।
जसरी पहिरो चलेपछि ढुङ्गा खस्छन्, त्यसै गरी आमाहरूले आफ्नो जिउ शरीर बिगारेर भए पनि छोराछोरी जन्माउँछन्, हुर्काउँछन्। अब त्यसैले आमाहरूलाई सम्मान गर्नुपर्छ। हामीले पनि गरेकै छौँ, श्रवण कुमार जस्तो सेवा गर्न पाइयोस् भन्छौँ, तर अब समाज पनि सोच्दाखेरि आफ्ना आमालाई मात्रै ध्यान दिन पाइएको छैन। अब यसमा खालि खुसी, धेरै वर्षदेखि चाहिँ आमासँग टाढा भइरहेकोमा पोहोरदेखि अहिलेसम्म चाहिँ आमाकै काखमा हुँदाखेरि म त खुसी छु।
खुसी हुनुहुन्छ। यहाँ चाहिँ कति चाहिँ होइन फेसबुकमा आमाको फोटो हाल्ने, आमा मेरो आमा भन्ने धेरै कुरा गर्ने, तर आश्रममा लगेर छोड्ने धेरै छोराहरू पनि छन् नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब ती त अब यस्तो पापी भनौँ न, धर्मको कुरा संस्कारको कुरा भइरहेका बेलामा तर कतिको बाध्यता होला, बाबाआमालाई हेर्नै पर्ने, बिना हिसाबले हेर्नुपर्ने, सरकारले वृद्ध भत्ता दिएर मात्रै पाल्नुपर्ने होइन भन्ने खालका केही बाध्यकारी नियमहरू सरकारले पनि ल्याउनुपर्छ। बुवा आमालाई चाहिँ खुसी पारेर सँगै राखेर आशीर्वाद लिनुपर्छ भनेर म सबैलाई अब आग्रह गर्छु र सरकारले त्यसमा चाहिँ नि विधि व्यवस्थापन मिलाइदिनुपर्छ।
सरकारले चाहिँ के मिलाउनु अब आफ्नो बुवा आमा हेर्नु त अब छोराछोरीको।
नियम कानुन लगाइदिने, आफ्नो आम्दानी बाबुआमालाई सेयर गर्नै पर्ने, केही प्रतिशत बुवा आमालाई छुट्याउनै पर्ने भन्ने केही चर्चा पनि हुन थालेका छन्, त्यो लागू गर्नु पर्यो।
अब आमा केही छन् छोराको लागि? अब बुहारी त छँदैछ होइन, आजको दिन विशेष अरू केही माग्नुपर्ने छ तपाईँले?
खोइ के माग्नु
मुकुन्द दाईबाट केही आशा अपेक्षा होला नि?
छैन,
सबैभन्दा आशा अपेक्षा त आमाको त्यही हो, बुहारीकै छ आमालाई सबैभन्दा।
त्यही बुहारीकै जोडी बाँधिएर मर्न पा हुन्थ्यो।
यसले बिहा गरेर यसको दुईजना हेर्न पाएदेखि भोलि पर्सि बा यस्तो गर्दै गर्दै यसले ढिला गर्ला, ढिला गर्ला, झन् झन् उमेर जाँदै जान्छ।
ढिलो गर्ला,
यसलाई भोलि पर्सि हामी पनि मरेपछि भाइ बुहारीले हेला गर्लान्, के गर्लान्, खाना कसले देला।
खाना कसले देला, लाटो छोरो पनि होइन, सानामा पनि ज्ञानी छोरो, पढेको छोरो, आजसम्म बिहे भएको छैन, बिहे चाहिँ गरे हुन्थ्यो।
हो त्यो चाहिँ गुनासो छ नि आमालाई धेरै।
जे होस् तपाईँलाई भोलि केही भएर तपाईँ आफ्नो जुन मृत्यु पछाडि चाहिँ यसको बिजोग होला कि यो छोरोको भन्ने लाग्छ है?
हजुर लाग्छ।
किन अनि दाइ त धेरै बाठो मान्छे हो त, त्यस्तो किन लाग्यो?
बाठो भए पनि घरमा परिवार नभएपछि अनि कस्तो हुन्छ भन्नु न,
बाठो भएर के गर्नु, तँलाई भात कसले दिन्छ दिने पछि भन्यो भने कहाँ जानु, बुहारीहरूले बच्न लायो भने आफ्नो परिवार त जोड्नु पऱ्यो नि त जसरी पनि।
पकाएर खान दिने। अनि उता जानु पर्यो वृद्धाश्रमतिरै जस्तो जानुपर्ने बेला हुँदैन, त्यस्तो हुन्छ।
अनि हो त्यस्ताले चाहिँ जानुपर्छ होइन।
भनेपछि छोरोको एकदम चिन्ता छ है तपाईँलाई।
उमेर नबिता बिहे गर, हामी सधैँ बाँचिरहँदैनौँ भन्ने हाम्रो भावना त्यति हो।
दाइले वचन पुरा गर्नु होला त, अब मङ्सिरमा चाहिँ गर्ने नै भन्नु।
ईश्वर भगवान् साँची, उही साँची, अब हामीले के भन्नु।
ल दाइ, एउटा विश्वास नै नभए जस्तो भयो, अलिकति विश्वास दिलाउन के भन्ने हो त दाइ, के गर्ने हो त अब मङ्सिर चाहिँ जाँदैन भन्ने कुरामा?
बिचरा उसले पनि के भन्छ, त्यही त
त्यो अब मेरो हातमा छैन, तर अब पहिला यस्तो रुचि राखेको, यस्तो यतातिर पहल गरेको होइन। म राजनीतिक जन्जालमै थिएँ पहिला, काठमाडौँमै थिएँ। अब अहिलेदेखि चाहिँ मेरो बिस्तारै जति आकार राजनीतिबाट हुने, एक्लै गर्दा हुने भइसकेको छ। अब चाहिँ केही सामाजिक व्यवहार पनि गरौँ भनेर म रुचि छु र यतिको मान्छेले चाहे पछाडि
हुन्छ भन्ने।
मुकुन्दकी बाहुनी हुन आँट गर्ने मान्छे पनि बिस्तारै फेला पर्लान्। एक खालको हल्का ठट्टा गर्ने खालको त ताती नै छ, त्यही मध्येमा छान्ने ओर्ने मङ्सिरसम्म त सजिलै इसाराकै भरमा एउटा बिहा त गर्न सकिएला भन्ने आत्मविश्वास छ। अरू त समयले देखाउला।